17-18वटा गाई छन्। अब भैँसी चाहिँ छ, भैँसी र एउटा पाडो छ। म लगभग 2-3 पटक गरेर 6 वर्ष बसेँ विदेशमा भन्दा त यहीँ
ए विदेशमा भन्दा त छ, यस 1 रुपियाँ भए पनि बढी छ, 1 रुपियाँ भए पनि आफ्नै घरको छ।
छ, यहीँ छ, हजुर यहीँ छ, यहीँ नै छ।
उता 100 रुपियाँ कमाइन्थ्यो होइन, तर यहाँ ए यहाँ त्योभन्दा बढी छ।
हजुर हजुर, त्योभन्दा पनि भयो छ भनौँ न। हजुर, मेन अब यहाँ जो विदेशमा गएर त्यस्तो काम गर्नु छ भने नेपालमा गर्नलाई शरम मान्नुहुन्छ नि उहाँहरूले, अनि उहाँबाट फर्केर आउँदाखेरि फेरि त्यही काम गर्नु त शरम हुने भयो।
हजुर अँ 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 किन शरम मान्ने छ खास?
त्यही नै खै किन त्यही गरेर आएको हो।
आखिर त्यही गरेर आएको त हो नि होइन र?
त्यही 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 होइन, त्यस्तो युवाहरू पनि हुनुहुन्छ कि त्यही दुःख उहाँ दुःख गरेर त्यही दुःख यहाँ पनि गरेर अहिले राम्रो हुनुभएको युवाहरू पनि।
आखिर त्यो गर्ने हो भने त पैसा कमाइन्छ त नि। नमस्कार, हामी यति बेला रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 5 शान्ति टोलमा आएका छौँ र यो शान्ति टोलमा हामीले आज एकजना किसानसँग कृषिका कुरा हामी गर्नेछौँ। एकजना 47 वर्षीय युवाले कृषिमा केही गर्न सकिन्छ र कृषिबाटै जीविकोपार्जन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ भानुभक्त गाई तथा भैँसी फर्म सञ्चालन गरेर बस्नुभएका भूमेश्वर पौडेल ज्यूसँग हामी कुराकानी गर्नेछौँ। साँच्चै उहाँ किन कृषिमा आकर्षित हुनुभयो र कृषिको पनि यो पशुपालन, विशेष गरिकन यो दुग्धजन्य उत्पादन क्षेत्रमा यो गाई भैँसी पालनमा किन लाग्नुभयो र अहिले उहाँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र उहाँले परिवारलाई कसरी पाल्नुभएको छ र अहिले उहाँको आम्दानी कस्तो छ र लगानी कति छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। धेरै युवाहरू विदेश गइरहेको बेलामा भूमेश्वर पौडेल एउटा उदाहरण बन्न सक्नेछन् जसले स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ। बाँकी हामी अब भूमेश्वर पौडेलसँगै गरिएको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। भूमेश्वर दाई नमस्कार।
नमस्कार।
ओहो, तपाईँले यहाँ गोबर सोर्दै हुनुहुन्छ तपाईँको गाई फार्ममा होइन?
हजुर हजुर हजुर,
अरू आरामै हुनुहुन्छ, गोठमा व्यस्त हुनुहुन्छ होइन?
यस्तै यस्तै व्यस्त छौँ।
गाई त धेरै त रहेछन्।
छन् 17-18वटा गाई छन्। अब भैँसी चाहिँ छ, भैँसी र एउटा पाडो छ।
ए तपाईँको जस्तै गाई तथा भैँसी फार्म भनिएको भए पनि भैँसी चाहिँ एउटा रहेछ होइन?
हजुर,
अनि गाई चाहिँ लगभग कति छन् यहाँ?
गाई अहिले ठुला गाईहरू यही 15वटा छन्, दुईवटा बाछा बाछी अनि अरू छन्।
ए अँ ए अब यिनीहरू जस्तै यी गाईहरू छन् नि, यिनीहरू तयारी गाईहरू हुन्। अब यिनीहरू लागिसक्यो कि नै अब?
हजुर, कोही लागिसक्यो, कोही लाग्ने होला।
ए ए ए ए अनि यहाँ दुहुना कति छन् अहिले?
दुना भन्नाले 9वटा।
ए 9वटा दुहुना छन्।
हजुर,
अनि लैन छन् कि बकेर्ना?
सबै बगेर नि एउटा मात्रै छ लगाउने।
ए बकेर्ना।
हजुर
ए ए ए जस्तै हामी तपाईँसँग कुराकानी गर्न आइरहेका छौँ, जस्तै धेरै युवाहरू के विदेशमा गइरहेछन् होइन?
हजुर,
तपाईँ पनि सायद विदेशमा जानुभयो, विदेश गएर आउनुभयो होइन?
विदेश गएरै आएको।
विदेशमा निकै दुःख खेप्नुपर्छ, पसिना बगाउनुपर्छ र अनि पैसा कमाउनुहुन्छ र परिवारलाई यहाँ पठाउनुहुन्थ्यो।
हजुर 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 हजुर,
अब तपाईँ त्यही दुःख यो गाउँमा घरमै गर्ने प्रयास गर्नुभयो।
गरेँ।
खास किन हो यो विदेश नगएर? विदेशमा त गम्म पैसा आउँथ्यो, यहाँ त थोरै थोरै।
त्यो अब हुन त गम्म त अब त्यस्तै देखावटी रूपमा गम्म पनि हुन्छ, कसैलाई गम्म पनि होला, कसैलाई नहोला पनि, त्यो त आफ्नो किस्मतको कुरा होइन र।
ए ए ए
अब हाम्रो चाहिँ त्यस्तो भएन, भए तापनि त्यहाँभन्दा उहाँको भन्दा मलाई यही नै ठिक लागिरहेको छ। यो आफ्नो आफ्नो देशै आफ्नो पऱ्यो।
ए ए
उहाँ पसिना बगाउने भन्दा त्यही पसिना यहाँ बगायो भने आफ्नै परिवारसँग बसेर आफ्नै देशमा बसेर सबैको माया पाइयो।
ए जस्तै तपाईँले भन्नु भने कसैलाई गम्म होला कसैलाई नहोला भन्ने विषय, तपाईँलाई जस्तै तपाईँले पैसा विदेशमा कमाउनु हुन्थ्यो कि हुन्थेन, त्यताबाट चाहिँ कुरालाई सुरुवात गरौँ होइन?
हजुर हजुर,
कस्तो थियो तपाईँले विदेशमा काम गर्दाखेरि?
एकदम हाम्रो चाहिँ न्यूनतमै थियो होला भनौँ।
ए दुःख थियो?
हामीहरू अब लेबर हिसाबमा गएको मान्छेहरू हो, लेबर हिसाबमा गएको, तर अब कहिले ओभर टाइम पाइने कहिले नपाइने।
दुःख। ए ए ए ए अँ ए अँ अँ
अब मेन भनेको विदेशमा गइसकेपछि ओभर टाइम हो के अरे खाडी मुलुकहरूलाई होइन र।
हजुर हजुर अँ।
ओभर टाइम भयो भने हो, ओभर टाइम नभएपछि खासै कमाइ हुँदैन।
अनि जस्तै तपाईँ कति वर्ष विदेशमा बस्नुभयो अनि अब कहिलेदेखि यो सुरुवात गर्नुभयो यहाँ?
म लगभग 2-3 पटक गरेर 6 वर्ष बसेँ दुबईमा।
ए अनि 6 वर्ष बस्दाखेरि तपाईँको आर्थिक स्तर कस्तो भयो?
खासै त्यस्तो केही त्यस्तो डेभलप भएन, सामान्य नै हो।
त्यस्तो भएन, सामान्य परिवार मात्रै पाल्ने काम भयो।
हजुर
अब त्यो विदेशमा गएर पनि सामान्य परिवार पाल्न नै कमाइ भयो भने अब त्यही परिवार पाल्नै हो भने त किन विदेश जानु पर्यो भन्ने हिसाबले तपाईँ कतै कृषिमा लाग्नुभयो कि?
त्यही, हजुर त्यही नै हो। दुःख गरेर यहीँ पनि नेपालमै केही छ भन्ने सोचाइ आयो।
अनि तपाईँले जुन कृषि पेसा अँगाल्नुभयो होइन, अब चाहिँ युवाहरूले अब स्वदेशमै बसेर है चाहिँ गर्ने होइन, विदेशमा चाहिँ केही हुँदो रहेनछ भन्ने तपाईँलाई लाग्यो।
हजुर हो, हजुर हजुर
तपाईँले अब कृषिमा लाग्नुभयो, त्यो पनि गाई भैँसी पालन गर्ने, जो दुध उत्पादन गरेर तपाईँले परिवार पाल्ने चाहिँ प्रयास गर्नुभयो।
हजुर।
तपाईँले यो लगानी कति गर्नुभयो?
मैले यसलाई 9 लाख रुपियाँ लगानी लगाएको छु।
ए 9 लाख रुपियाँको लगानीमा तपाईँले यो गाई फार्म सञ्चालन गर्नुभएको छ।
हजुर हजुर।
अहिले जस्तै तपाईँ
यो अब मैले यस्तै बनी बनाउ किने हो, गाईहरू पनि थियो, त्यही भएर मलाई
ए यो तपाईँले आफै संरचना तयार गरेको होइन, योभन्दा अगाडि कसैले गरेको थियो?
मैले संरचना तयार हजुर आफ्नो जग्गा हाम्रो जग्गामा कसैले अब चलाइरहनु भएको थियो भाडामा लिएर, र उहाँले बेच्न खोजेको भएर मैले आफ्नै जग्गा कि किन अरूलाई बेचौँ, बेच्न दिउँ भनेर म आफै लिएको।
ए ए अनि जस्तै अहिले तपाईँले त भन्नुभयो बकेर्ना मात्रै छ, लैना खासै छैन, तर अहिले सरदर कति छ, दुध कति दिन्छ?
त्यही 35-40 हो,
ए ए भनेपछि खासै त्यो मतलब मात्रै गाई पाल्न मात्रै खर्च उठिरहेछ।
खासै छैन। हजुर यति बेला त्यही नै भइरहेछ भनौँ न।
ए अनि जस्तै तपाईँले खर्च अहिले घाँसको त बर्खा भयो, खासै समस्या छैन होइन, अनि दाना पानीको समस्या छैन, कसरी व्यवस्था?
हजुर हजुर। यति बेला दाना पानी त अब दाना पानी हामीले किन्नै पर्ने हो कि घाँस चाहिँ घाँसको समस्या चाहिँ छैन। अब खर्च चाहिँ त्यसैमा गएको हुन्छ। अनि एकजना काम गर्ने मान्छे पनि हुनुहुन्छ।
ए तपाईँले काम गर्ने मान्छे पनि पाल्नु भएको छ, राख्नु भएको छ।
हजुर पालेको, हजुर
ए भनेपछि तपाईँले त्यो काम गर्ने मान्छेलाई पनि खर्च व्यवस्था पनि भइरहेछ त्यसमा।
यसैबाट, हजुर यसैबाट
ए अनि तपाईँले जस्तै युवाहरूलाई तपाईँ अझै पनि उमेरका हिसाबले त अब विदेश जाने उमेर त गयो होइन, अब त नयाँ भिजा त लाग्दैन, यदि कन्टिन्यू गरे भए तपाईँ 60 वर्ष पनि त्यही विदेशमै हुन्थ्यो होइन।
गयो होला। हजुर
अब तपाईँ अब यहीँ बसेर काम गर्नुहुन्छ। अनि कतिजना परिवार पाल्नु भएको छ त यो गाई फार्म सञ्चालन गरेर?
अब हामी अहिले टोटल हामी 5 जनाको परिवार हो।
ए ए अँ अँ
छोरीको चाहिँ बिहे भइसक्यो, छोराहरू एउटा छोरा छ यहीँ नेपालमा छ, एउटा चाहिँ दिल्लीमा पढ्दैछ।
ए दिल्लीमा पनि पढाउनु भएको छ। तपाईँको जस्तै कति छ खेत, अरू खेत पनि होला नि होइन, अब यो गाईले मात्रै त तपाईँलाई त छैन।
हजुर यहाँ यो जो अब यो खिचो खेत छ यहाँ हामी 3 भाइको छ। 3 भाइमा यो अहिले जहाँ सञ्चालन गरिराखेको छ यसमा लगभग 1.75 बिघा जति छ।
ए मतलब यो जुन 1.75 बिघा जग्गा हो त्यो दाजुभाइलाई अंशबन्दा छैन?
अंशमा नगरे पनि अब उहाँ हामी मिलेरै आफ्नो जस्तो गरिरहेका छौँ।
ए ए
भाइहरूलाई म जस्तो उहाँहरूले भाडा दिनुहुन्थ्यो त्यस्तै भाडा दिनुपर्ने हुन्छ।
ए ए भाइलाई चाहिँ भाडामा दिएर काम गर्नुभएको छ।
हजुर
अनि अहिले खर्चका हिसाबले तपाईँले सामान्य आकलन गर्नुभएको छ, महिनामा यति खर्च लाग्दो रहेछ अनि महिनामा यति दुध उस भएर?
त्यो अब मेरो छोराले नै गर्छ त्यसको।
ए छोराले गर्छन्?
हजुर खास सञ्चालन गरेको नि बाबुले नै हो, सञ्चालन गर्ने सल्लाह लिएको नै उसैले हो।
अहिले कहाँ हुनुहुन्छ? ए ए छोरा कहाँ हुनुहुन्छ अहिले?
छोरा यहीँ छ घरै, उनीहरूले पसल छ गरगरे।
कहाँ छ पसल? ए पसल पनि चलाउनु भएको छ।
हजुर फर्निचर।
के पसल छ गरगरीमा? ए फर्निचरको पसल पनि छ।
हजुर
भनेपछि छोराले चाहिँ यो कारोबार गर्नुहुन्छ, हिसाब किताब राख्ने होइन, तपाईँले चाहिँ एक किसिमले स्याहार सुसार होइन, घाँस दाना पानी चाहिँ काम गर्नुहुन्छ।
हजुर सबै उसैले। हजुर त्यही नै।
जस्तै कतिपय यहाँ कृषिमा काम गरिरहेका युवाहरूलाई त स्थानीय सरकारले पनि प्रोत्साहन स्वरूप अनुदानहरू दिने काम भइरहेको छ होइन, तपाईँलाई स्थानीय सरकारले देखे कि देखेन?
हजुर अब देख्यो भन्नाले अहिले चाहिँ अहिलेसम्म त मैले त्यस्तो खालको अनुदान त लिएको छैन।
ए स्थानीय सरकारले अझै देखेको छैन, अथवा तपाईँ स्थानीय सरकारसम्म तपाईँ देखिनु भएको छैन?
अझै हजुर मैले
ए
भन्नाले एउटा अहिले चाहिँ त्यो पावर टिलर
ए पावर टेलर चाहिँ पाउनुभयो भनेपछि स्थानीय सरकारले देखा रहेछ।
परेको छ यति बेला।
ए स्थानीय सरकारले तपाईँलाई देखाएको छ।
मैले पैसा बुझाउन आफ्नो रकम बुझाइसकेको छु, अब ल्याउन मात्रै बाँकी।
ए कति 50% हो कि कति पर्सेन्ट लगानीमा?
हजुर 60%
60%? ए 60% अनुदानमा होइन, तपाईँले 40% तिर्नुभयो अनि तपाईँ पावर टिलर लिँदै हुनुहुन्छ।
अनुदान। हजुर
जे होस् अब कञ्चन गाउँपालिकाले तपाईँलाई सहयोग गर्दैछ
सहयोग गरेको छु। नयाँ भएर होला नि, अब भर्खर त मेरो अब गत वर्षको उ नै थिएन, म साउनदेखि सुरु गरेँ, त्यसको कारणले हुनसक्छ।
यो। ए अब तपाईँले जस्तै यो विदेशमा जुन तपाईँले मेहनत गर्नुहुन्थ्यो त्यो मेहनत अनुसार यहाँ प्रतिफल छ कि छैन त त्यसो भए?
हजुर नै त्यो त छ,
ए अँ
विदेशमा भन्दा त यहीँ
ए विदेशमा भन्दा त छ, यस 1 रुपियाँ भए पनि बढी छ, 1 रुपियाँ भए पनि आफ्नै घरको छ।
छ, यहीँ छ। हजुर यहीँ छ, यहीँ नै छ।
उता 100 रुपियाँ कमाइन्थ्यो होइन, तर यहाँ ए यहाँ त्योभन्दा बढी छ।
हजुर हजुर त्योभन्दा पनि भएको छ भनौँ न। हजुर
ए अनि जस्तै अब यहाँ अब यो गाई
त्यो त एभरेज जस्तो कि सालभरको हामीले एभरेजमा निकाल्नुपर्छ, अहिलेको छैन, पहिला त थियो नि, सिजन अनुसार हुन्छ यिनीहरूको पनि होइन।
त्यो त हो त्यही त हो।
दुध बेला दिने बेला र नगर्ने बेला त्यसरी मेन्टेन गर्नु पऱ्यो नि हामीले।
ए जस्तै कि अब धेरै ग्राहकहरूले चाहिँ जस्तै गाईको दुध खासै मन नपराउने, भैँसीको दुध बढी खोज्ने हुन्छ नि त, त्यो के हो, के रहेछ खास त्यो चाहिँ तपाईँहरूलाई त्यो समस्या छ कि छैन?
हजुर मलाई चाहिँ त्यस्तो छैन, अब मैले डेरीमा दिइरहेको छु र यहाँ हाम्रो लोकलमा खानेहरूले पनि हाम्रो गाईको दुध खाइरहन्छ।
तपाईँ ए डेरीमा दिनुहुन्छ?
हजुर
ए डेरीले कति रुपियाँ लिटर दिइरहेको छ अहिले?
अहिले मलाई त्यही 50-55को हिसाबले दिँदैछ।
ए राम्रो। अनि महिनामा कति आउँछ?
त्यही हेरौँ न अब कति हुन्छ होइन, 30-40 रुपियाँ, 30-40 लिटरको हिसाबले त्यही नै हो।
ए मतलब दैनिक कम्तीमा तपाईँले दैनिक तपाईँले कम्तीमा 35 लिटर लैजानुहुन्छ होइन?
अहिले यति बेलाको कुरा गर्दाखेरि। हजुर
अब हिसाब गरौँ, हाम्रो भूमेश्वर दाइले महिनामा कति रुपियाँ पैसा पाउनु हुँदो रहेछ। दिनमा 35 लिटर लैजानुहुन्छ, महिनाको 30 दिन भयो, 1050 लिटर हुँदो रहेछ होइन महिनामा।
हजुर
अनि यसको चाहिँ तपाईँ कति दिन्छ अहिले डेरीले? त्यही एभरेजमा 50 होला, 50 हुन्, 55, एभरेजमा 55,
हजुर 50 55 भनौँ न। हजुर 55 त पुगेको छैन, 53 लगाइदिनुहोस्।
53, 53 भनेपछि 55,650 महिनामा तपाईँको आम्दानी हुँदो रहेछ।
हजुर
अब यसमा त तपाईँले कामदार पनि राख्नु भएको छ भन्नुभयो, कामदारलाई अब कति दिनुभएको छ होइन महिनामा? अनि त्यस पछाडि घाँस किन्न पर्यो, दाना किन्न पर्यो, तपाईँ आफै लाग्नु भएको छ होइन?
दाना किन्नु पऱ्यो। त्यो त अब सबै हेर्दाखेरि त
ए अनि जस्तै अब
मैले भने नि यति बेलाको लागि त्यो निकाल्न मिल्छ त्यसरी सामान्य।
सामान्यतया अहिलेलाई चाहिँ जे होस् माइनसमा छ, बराबर छ भनौँ न।
अहिलेलाई त के अहिले त माइनस बराबर छ भने बराबर छ।
कामदारलाई पनि दिनु पऱ्यो, कामदारलाई पनि कम्तीमा 10-15 हजार त दिनुभएको होला होइन?
पऱ्यो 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 पऱ्यो।
अनि कामदार पनि फेरि अब घरैमा खुवाउनु भएको छ होला, फेरि के उसको खान्छ, ऊ खाएर घरै आउँछ, घरैबाट आउँछ कि ए यहीँ खान्छ होइन?
हजुर घरै खानुहुन्छ, यहीँ घरै खानुहुन्छ, नै नै यहीँ खानुहुन्छ।
खाना खुवाएर 10-15 हजार रुपियाँ तपाईँले पक्कै दिनुभएको छ होला होइन?
हजुर
अहिलेको समय अनुकूल तपाईँ पनि 10-15 हजार जोड्नै पऱ्यो होइन?
आफू पनि लागिरहेको छ, म पनि जोड्नै।
त्यो 30,000 त्यही भइहाल्यो होइन?
हजुर
अनि त्यसमा 30,000मा अब अझै कति 20,000 25,000 बच्यो, त्यसमा दाना पानी ठिकै होला होइन? अब यो जुन फर्म छ, यो फर्मलाई तपाईँले अझै व्यवस्थित गर्दै लैजाने बढाउने हो कि अब यतिमै तपाईँले यसैमा काम गर्नुहुन्छ?
सोचेको छु बढाउने, बढाउने होइन होइन बढाउने हो यसो।
अब तपाईँले गाई भैँसी, गाई तथा भैँसी फर्म भन्नुभएको छ, भैँसी पनि विस्तार गर्ने होला होइन?
भैँसी अब गाई हजुर भैँसी विस्तार गर्ने हो, बरु गाईलाई चाहिँ केही कम घटा गरेर राम्रो राम्रो राखेर भैँसी बढाउने।
ए ए ए ए अनि जस्तै यहाँ सबै इन्सुरेन्स गरेका रहेछन्, यो इन्सुरेन्स गरेका गाईहरू कहाँबाट जुन इन्सुरेन्स गर्नुभएको छ? यहाँ स्थानीय एजेन्टहरू हुनुहुन्छ?
स्थानीय। हजुर हजुर स्थानीय हाम्रो भास्कर सर हुनुहुन्छ।
ए ए भास्कर सरले चाहिँ यो इन्सुरेन्स गर्नुभएको छ।
हजुर
के छ यो प्राविधिक समस्या के छ गाईहरूलाई? तपाईँ हुन त एक वर्ष भयो गाई पालन गर्नुभएको भने गाईहरूको आनी बानी, रोग लाग्दा, बिरामी हुँदाखेरि के छ तपाईँले केही कुरा मेसो पाउनुहुन्छ? गाईले दुध दिने, दुध कम दिने अथवा?
हजुर त्यो त हामीले अब त्यस्तो भयो भने डाक्टरसँग सल्लाह गरिन्छ, उहाँहरू आएर चेक गरिदिनुहुन्छ।
ए ए प्राविधिक सहयोग भनेको अहिले हाम्रो भास्कर सरले हेरिराख्नु, ए भास्कर सर र घनश्याम सरले चाहिँ हेरिराख्नु भएको छ।
भास्कर सर र घनश्याम सर दुईजना हुनुहुन्छ। हजुर
अनि गाईहरूमा त्यस्तो समस्या आइहाल्यो भने उहाँले हेर्नुहुन्छ।
उहाँहरूले हेर्नुहुन्छ।
अनि तपाईँ अब युवाहरूलाई के भन्न चाहनुहुन्छ त?
अब युवाहरूलाई त के भन्नु र मैले विदेश होइन आफ्नो दुःख नमान्ने भने न होइन र, अब विदेशै जानुपर्छ भन्ने छैन। अब गाई पेसा मात्रै नभएर अरू अरू विभिन्न किसिमको पेसाहरू गरे पनि छन्, जस्तो कृषि, फलफुल खेतीहरू, सब्जी खेतीहरू, यी सबै गरे पनि आफ्नै देशमा केही गरौँ भन्ने आँट लिएर गर्ने हो भने देशको लागि नै फाइदा हो, आफ्नो लागि पनि फाइदा हो, आफ्नो परिवारसँग पनि खुसियाली रहन पाइयो।
ए अब दाना दिने बेला भयो होइन दाइ?
हजुर अब लगभग भयो भनौँ।
ए
अझ लाइन नहुनाले अलिक गहिरो पानी दिन सकेन, समस्या त्यो पनि छ हाम्रोमा फेरि।
ए ए पानी अब यो मोटरबाट तानेर दिनुपर्ने होइन?
हजुर मोटरबाट तानेर दिने हो, आज पानी खान पाएको छैन, त्यही भएर दाना पानी छिटै दिनु पर्यो।
पानी आज पानी खान पाएको छैनन् होइन? दानामा के के मिलाएर दिने गर्नुहुन्छ?
दानामा त यही अब रक्षा दाना र हाम्रो यो चोकर हो, चापट।
ए चोकर चापटहरू होइन?
हजुर
ए दिनमा कति किलो जति खान्छन् यी गाईहरूले?
यिनले दुइटै मिलाएर 10-15 किलोसम्म खान्छ।
एउटा गाईले?
होइन, सबैले मिलाएर दिनमा भन्नाले एक टाइममा, एक टाइममा।
ए सबै, ए सबै, ए ए जस्तो यतिखेर त ए अँ के एक टाइम जस्तो कि अब यो बर्खाको बेलाको त दुध पनि पातलो हुने होइन, घिउ नआउने भन्छन् नि, साँच्चै हो कि नै के हो खास?
हजुर। नाइ, त्यो मेरोमा भएको छैन, नाइ त्यस्तो मेरोमा भएको छैन।
ए त्यस्तो हुँदैन खास, किन हुने छ त्यो तपाईँलाई थाहा छ कि?
अब त्यो त अब पानी अब घाँसको अनुसारको हुन्छ होला होइन, दाना पनि कसरी दिएको छ।
ए
अब मेरोभन्दा पनि बढी फ्याट आउने गाईहरू पनि छन्।
ए
त्यही एउटै डेयरीमा मैले जस्तो 55 पाएको छु भने होइन, 51 पाउँछु भने त्यहीँ अब 60, 70, 65हरू लिनेहरू पनि हुनुहुन्छ गाईकै दुधबाट।
ए ए ए गाईको दुधमा तपाईँले 55 पाउँदै हुनुहुन्छ भने 60 70 60 65 रुपियाँ पाउने लिटरको 60 70 60 65 रुपियाँ पाउने पनि किसानहरू हुनुहुन्छ।
हजुर, 60, 65। हजुर, हुनुहुन्छ, गाईकै दुधबाट हुनुहुन्छ।
ए बिहान साँझ एक टाइम मात्रै दुहुनुहुन्छ कि बिहान साँझमा?
होइन, दुन त दुई टाइमै दिन्छ।
ए दुई टाइमै दुहुनुहुन्छ है?
हजुर, दुई टाइमै दिन्छ,
ए ए ए
दिनलाई दुई टाइमै दिन्छ।
उहाँ विदेशमा हुँदा के काम गर्नुहुन्थ्यो नि?
विदेशमा मैले यसमा के अरे के भन्छ लोजिस्टिकमा गरेँ।
ए ए ए
अहिले हालचाल छोडेर आउनु अघि त्यो 4 वर्ष चाहिँ लोजिस्टिकमा गरेँ।
ए ए साँझ
त्यसपछि अब दाना दिएर मैले दुन्छु यिनलाई।
ए अब दुहुनुहुन्छ? अब दुहुने बेला भयो?
हजुर, अब एकछिन हजुर यो दाना दिएपछि फेरि एकपटक यिनलाई नुहाइदिएर अनि
ए यो किन राख्नुभएको नि यो कार्पेट?
यो यिनीहरूको चिप्लिन्छ भन्दा पनि यिनलाई नबस्नको लागि घुँडाको लागि, घुँडामा घाउ हुन्छ, घुँडामा चोट लाग्छ भनेर।
चिप्लिन्छ भनेर हो? ए ए घोडामा ए ए ए ए
माटोमा बस्न पाए सजिलो हुने हो के अरे होइन र। सिमेन्टको बनाउन पनि सिमेन्टको बनाउँदाखेरि साह्रो हुन्छ बस्दाखेरि, यिनीहरू घुँडाको भरमा उठ्छन्, घुँडाको भरमा हो।
ए
हिजो गरेको आज यसो गर्नु।
अनि यहाँ भुस त जम्मा गरेर राख्नु भएको रहेछ। गाउँको भुस हो यो?
हजुर, त्यो सबै गाउँको भयो।
ए गाउँमा खरिद्नु भयो कि हजुर आफैले गाउँ छोड्नु भएको थियो?
मैले छरेको त के हुन्छ र होइन र, सबै खरिदेको।
ए अँ ए खरिद गर्नुभएको थियो?
हामीले खरिदेको, हामीले गरेको त त्यही आफ्नो खेतबाट हामीले जोगाएर आइन्छ। त्यो दुई तिन टाली भयो होला।
ए अँ भैँसी दुहुन त छैन नि?
नाइ के भने
ए ब्याउने छ। ए जस्तै दाइ तपाईँको हामीले गोठ हेऱ्यौँ, तपाईँको गाई हेऱ्यौँ होइन, तपाईँले गाईको दुधबाट हुने आम्दानीका बारेमा पनि कुराकानी गऱ्यौँ।
हजुर
अनि यिनी प्रक्रियाहरू जुन साँच्चै नै सफल कृषक बन्न त अब तपाईँ भर्खरै हुनुहुन्छ होइन, तपाईँ सफल कृषकमा त अझै गनिनु भएको छैन, तपाईँ शुभारम्भ गर्दै हुनुहुन्छ होइन।
हजुर छैन बल्ल बल्ल त एक वर्ष भयो।
हामीले गाई पालन अथवा भैँसी पालन अथवा कुनै न कामहरू कृषि सम्बन्धी काम गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ, के भन्न चाहनुहुन्छ? अब है कृषिमा पनि छ है, नेपालमा स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ है भन्ने युवाहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, अब जस्तो अब गाई पेसैमा लाग्नेहरूको लागि त होइन, यिनको पालन पोषण राम्रोसँग हुनुपऱ्यो, सरसफाइमा बढी ध्यान दिनुपर्छ होइन। सरसफाइ चाहिँ एक त गाईहरूको लागि पनि राम्रो र दुधको लागि पनि सरसफाइ नै मेन हो। अनि घरि बेला बेलामा बिमारी हुन्छन्, त्यसको हेरचाह गर्नुपऱ्यो। अरू त अब घाँसको यताउता यस यिनीहरूलाई घाँसको व्यवस्थापन, जस्तो कि अब खेत लिएर
जस्तै अहिले सरकारले समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा लागिरहेको छ। जस्तै तपाईँहरू जस्तै युवाहरू कृषिमा अथवा कुनै उत्पादन क्षेत्रमा स्वदेशमै उत्पादन क्षेत्रमा लाग्ने भने समृद्ध नेपाल हैन अथवा समृद्ध कञ्चन बन्न पनि कुनै समय त लाग्दैन हैन।
हजुर हजुर।
युवाहरूले के गर्नुपर्छ?
अब त्यही त, अब के गर्न चाहनुहुन्छ उहाँले, जस्तै कृषिमै लागेर मैले अघि नै भनिहालेँ
अनि स्वदेशमै भविष्य छ कि छैन?
छ, किन नहुनु स्वदेशमा भविष्य? दुःख गर्नु पऱ्यो, दुःख त जहाँ विदेशमै गए पनि दुःख त गर्ने, पसिना त वहाँ पनि चुहाउने नै हो नि। मैले अब खाडीको उसमा खाडी देशमा गएर पसिना चुहाएर उहाँ बेल्चा हान्नेहरू त यहीँ पनि त्यही काम यहाँ गएर किन हुँदैन, हुन्छ नि। जस्तै यहीमा हजुर
जस्तै तपाईँले भन्नु नि विदेशमा बेल्चा उचालेर, बेल्चा चालेर अथवा टोयलेट सफा गरेर पैसा कमाएर घरमा परिवारलाई सुखी बनाएका तपाईँ जस्ता युवाहरू घरमा आएपछि अलि सफा बन्न खोज्ने हैन, टोयलेट सफा गर्न नखोज्ने, बेल्चा चाल्न नखोज्ने हुन्छ नि, खास यो किन हुन्छ?
त्यही नै हो मेन। अब यहाँ जो विदेशमा गएर त्यस्तो काम गर्नु छ भने नेपालमा गर्नलाई शरम मान्नुहुन्छ नि उहाँहरूले, अनि वहाँबाट फर्केर आउँदाखेरि फेरि त्यही काम गर्नु त शरम हुने भयो।
हजुर
त्यही नै खै किन त्यही गरेर आएको हो, त्यही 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 होइन।
किन शरम मान्ने छ खास? आखिर त्यही गरेर आएको त हो नि हैन र? आखिर त्यो गर्ने हो भने त पैसा कमाइन्छ त।
त्यस्तो युवाहरू पनि हुनुहुन्छ कि त्यही दुःख उहाँ दुःख गरेर त्यही दुःख यहाँ पनि गरेर अहिले राम्रो हुनुभएको युवाहरू पनि हुनुहुन्छ।
ए
धेरै ठाउँमा देखिराखिएछ हाम्रो कतिपय अब गाईहरू भैँसी पालेरै भएको छ, फलफुल खेती गरेर पनि।
तपाईँ नै हुनुभयो हैन?
हजुर मै भएँ एउटा, म हुँदैछु भनौँ न, होला नि भन्ने आश त हो होइन र?
त्यही त नि, मैले तपाईँले समाजमा देख्नु भएकै छ हैन, विदेशमा त्यति दुःख गरे मान्छे यहाँ आएर चाहिँ हैन, हुन त सोच्या होला नि हैन, उहाँले सोच्नु भएको होला बे दुःख गर्ने गरिएको छ, अहिले त आराम गर्न घर आएको हैन, हैन?
हजुर खै त अनि जो पहिला नगर्नेहरू विदेशतिर जानुभयो र यो कोभिडको कारणले अहिले उहाँहरू फर्किन पाउनु भएको छैन भने फेरि यहीँ त्यहाँ हाम्रै देशमा बसेर यहीँ आफ्नै गाउँघरमा बसेर कामहरू त्यस्तो कामहरू पनि जो कि टोइलेटै नभनौँ अरू घर बनाउने कामहरूमा हिँड्नु भएको छ, विभिन्न किसिमका कामहरू त यस दिइराख्नु भएको छ नि।
एकदमै
अब जो हाम्रो अहिले यहीँ हेरौँ, अब खोला खोलेको हुन्छ त्यति बेला ट्र्याक्टरमा हिँडेको पनि देखियो हामीले, के अरे गिटी उठाउनलाई, ढुङ्गा उठाउनलाई हिँडेको पनि देखियो। जो तिनीहरूलाई पहिला त्यो सरम लाग्थ्यो, विदेश जान्थे भने विदेशबाट अहिले यति बाध्य, मान्छेलाई बाध्यता नहो, मेन भनेको बाध्यता हो।
बाध्यताको कुरा भयो।
विदेश जानुपर्ने पनि बाध्यता नै हो पेट पाल्नको लागि होइन, केही कमाउनको लागि होइन र। त्यो यहीँ गरे पनि हुन्छ भन्ने सोच राखेर यहीँ पनि गर्ने भने विदेशै जानुपर्छ भन्ने छैन।
हुन्छ, धेरै राम्रो कुरा तपाईँले दर्शकहरूका बिचमा जानकारी दिनुभयो, तपाईँको अनुभव सुनाउनु भएको, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले गाई गोठ सफा गर्दै हुनुहुन्थ्यो होइन, गाईहरूलाई दाना दिँदै हुनुहुन्थ्यो, तपाईँको समय हामीले थोरै व्यस्त बनाइदियौँ, थोरै खोस्यौँ, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ होइन।
होइन, त्यस्तो केही पनि छैन। एकदम मलाई झन् राम्रो खुसी लाग्यो कि हजुर आएर हेरिदिनु भयो, केही मैले भन्न पाएँ होइन, यो ठाउँलाई पनि देखाउनु यो न्युजहरू माथिसम्म जान्छ हजुर, सरकारसम्म त पुग्छ नि न्युजहरू पनि होइन र।
होइन, हामीले पनि के भने तपाईँहरू जस्ता युवाहरूलाई हो हामी प्रोत्साहन गर्न चाहन्छौँ।
दुःख गरे हुन्छ भन्ने कुरो, दुःख कसैले दुःख गर्दैछ भनेर पनि हेरेको छ। कृषिमा धेरै सरकारले लगानी लगाइरहेको छ, यो त्यसको एउटा एक उदाहरण म पनि हुँ भने हजुरहरूले पनि मलाई एक दुई शब्द राम्रो मौका दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। जस हामी पनि अब यस्तै भूमेश्वर पौडेल जस्तै युवाहरू पनि अवश्य पनि यसरी नै स्वदेशमै दुःख गर्न सके भने अथवा दुःख गर्न उत्साहित भयो भने अवश्य पनि आफ्नो जीवन त सुनिश्चित र सुरक्षित हुनेछ भने सँगसँगै यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले लिएको जुन समृद्ध स्थानीय सरकार अथवा समृद्ध प्रदेश, समृद्ध नेपाल बनाउने अभियान हो, त्यो अवश्य पनि पुरा हुनेछ, त्यो अभियान अवश्य पनि सफल हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। यतिन्जेलसम्म रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 5 शान्ति टोलका कृषक भूमेश्वर पौडेलसँग गरिएको कुराकानी तपाईँले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँको गाउँठाउँमा पनि यस्तै अनुभवहरू छन् भने, यस्तै कथाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।